This is Yoho TV.
सरकारले दूर सञ्चार सेवा प्रदायक संस्थाहरूबाट 2 अर्ब 96 करोड 65 लाख 85 हजार रुपैयाँ बक्यौता उठाउन बाँकी छ। फ्रिक्वेन्सी दस्तुर, रोयल्टी रकम, नवीकरण दस्तुर, ग्रामीण दूर सञ्चार कोष लगायत गरेर सरकारलाई यत्तिको रकम बुझाउन बाँकी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। नेपालमा हाल 153वटा दूर सञ्चार सेवा प्रदायक छन्। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्री बास्कोटाले त्यसमध्ये सबैभन्दा बढी स्मार्ट टेलिकम प्रालीले 1 अर्ब 40 करोड 76 लाख 58 हजार तिर्न बाँकी रहेको जानकारी दिनुभयो। त्यसैगरी युनाइटेड टेलिकम लिमिटेडले सरकारलाई 79 करोड 42 लाख 95 हजारभन्दा बढी बक्यौता रकम बुझाउन बाँकी छ। मन्त्री बास्कोटाले सो कम्पनीले हालसम्म कुनै पनि सेवा बापतको दस्तुर सरकारलाई नबुझाएको जानकारी गराउनुभयो। मन्त्री बास्कोटाले सरकारले सो बक्यौता रकम उठाउन पटक पटक ताकेता गरे पनि कानुनी जटिलताका कारण सेवा प्रदायक संस्थाहरूबाट असुली गर्न नसकिएको स्पष्टीकरण दिनुभयो। उहाँले दूर सञ्चार ऐनले अन्य विकल्प पनि खोज्न नदिएकाले काम भने उनीहरूलाई नै दिनुपर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो।
फ्रिक्वेन्सी लिनेहरूले जसले सबैले प्राय लिन्छन् र त्यो फ्रिक्वेन्सीको छुट्टै हुन्छ, त्यसपछि पेनाल्टीको पनि हुँदो रहेछ, अनि ग्रामीण यो कोषको पनि हामी अलिकति लिन्छौँ, राजस्वको पनि कुरा हुने भयो, त्यो ग्रामीणभित्रै पर्ने भयो। त्यस हिसाबले चाहिँ अहिलेसम्म अब मोटामोटी हाम्रो चाहिँ मन्त्रालयले निकाल्दाखेरि वा एनटिएले हामीलाई पेस गरे अनुसार चाहिँ मोटामोटी 2 अर्ब 96 करोड जति पैसा चाहिँ यस वर्षको पुस मसान्तभित्र उठिसक्नुपर्ने देखिन्छ।
बैठकमा समितिका सदस्यहरूले कानुनी छिद्र देखाएर बक्यौता रकम उठाउने जिम्मेवारीबाट पन्सिने कोसिस नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य एवं प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले कानुनलाई दोष दिएर सरकारले दूर सञ्चार सेवा प्रदायक संस्थाबाट बक्यौता रकम असुली गर्ने दायित्वबाट पन्छिन नमिल्ने बताउनुभयो।
धेरै गम्भीर विषयहरू छन्। अब मन्त्रीजीहरूले भन्नुभयो कि बकौताहरू बाँकी छन्, त्यसका चाहिँ केही कानुनी समस्याहरू छन्। वास्तवमा एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हुनु, त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र हाम्रो दायित्वहरूलाई केवल एउटा नेपालीमा उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेर पन्छाएर मात्रै हाम्रा चाहिँ समस्याहरू समाधान हुन सक्दैनन्।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम भूषालले एनसेलको करछली प्रकरणलाई गम्भीरतापूर्वक लिँदै त्यसको छानबिन गर्न सरकारसँग माग गर्नुभयो।
पहिला पनि हामीले एकचोटि चाहिँ यस विषयमा सम्भवतः अघिल्लो पनि यो अर्थ समितिमा एउटा उपसमिति बनिएको छ। त्यसबारेमा पनि हामीले यसभन्दा अगाडि भए गरेका कुराहरू के हुन्, खास गरी एनसेलसँग र अहिले किनभने तिन चारवटा प्रश्नहरू चाहिँ एनसेल लगायत तिन चारवटा प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो चाहिँ यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।
समितिले दूर सञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व समेत छली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग आवश्यक छलफल सुरु गरेको हो।
This is Yoho TV.